दर्शकवृन्द, हामी यति बेला गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा छौँ र यहाँ रहेको व्हाइट जेड स्टोनबाट बनेको बुद्धको मूर्ति करिब 2.5 अर्ब लागत भनेर यो मूर्ति बनाउने क्रममा यहाँ राख्ने क्रममा भनिएको थियो। त्यो मूर्ति अहिले मूर्तिको अवस्था हेर्ने हो भने खुइलिन सुरु गरेको छ। सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीबाट विक्रम सम्वत 2078 साल कार्तिक 14 गते अनावरण भएको यो मूर्ति अहिले हेर्दाखेरि संरक्षण अभाव देखिन्छ। लुम्बिनी गार्डन फाउन्डेसनले यो मूर्ति यहाँ प्रदान गरेको थियो। त्यसपश्चात यो मूर्तिलाई सिसा राखेर यहाँ विमानस्थलमा आउने जो पनि यात्रु होस् या पर्यटक होस् सबैको नजरमा यो मूर्ति परोस् भनेर राखिएको मूर्ति माथिबाट घाम छ भने दायाँ बायाँतिरबाट सिसाले छोपिएको छ। तर उक्त मूर्ति करिब 2.5 अर्ब लगानी गरेको भनेको जेड स्टोनको मूर्ति यो खुइलिनुले के वास्तविकता के हो त? कि 2.5 अर्बको हो? यता प्रश्न छ भने अर्कोतिर वास्तविक 2.5 अर्बको मूर्ति यति छिटै खुइलिनु, संरक्षण नहुनु पनि दुःखदायी कुरा हो। दर्शकवृन्द, हेरौँ यो मूर्तिको अवस्था कस्तो छ। जुन गौतम बुद्ध विमानस्थलमा अर्बौं खर्च गरेर चाहिँ जेड स्टोनको चाहिँ एक दाताहरूले दिएको मूर्ति थियो, त्यो मूर्ति अहिले चाहिँ खुइलिसकेको छ। त्यसतर्फ विमानस्थलले संरक्षण गर्न नसकेर हो कि त्यो अलिकति खुइलिसकेको छ नि, त्यसलाई के भन्नुहुन्छ?
अनि त्यो राखेको ठाउँै अब चाहिँ आउटडोर, अब सायद हामीलाई थाहा छैन यसको नेचर के हो, कहाँ राख्ने हो के हो होइन, ल्याएर राखिसकेको अवस्था हो, आउटडोरमा छ त्यो होइन। अब त्यसको सिग्निफिकेन्स अब त्यसलाई अब आउटडोरै राख्नुपर्ने हो कि इन्डोर राख्नुपर्ने हो कि, त्यति बेला चाहिँ अब इन्डोर राखिदिएको भए राम्रो हुन्थ्यो होइन। अब यसलाई चाहिँ कसरी संरक्षण गर्ने हो, अब यसको भ्यालु चाहिँ कसरी चाहिँ रिटर्न गर्ने हो, त्यो हामीले चाहिँ हेरिरहेको छौँ होइन। यसलाई कभर गर्ने हो कि त्यहाँबाट चाहिँ हटाउने हो कि होइन। अब त्यहाँ आउटडोरै नराखे हुन्थ्यो, भित्रै राखिदिएको भए पनि राम्रो देखिन्थ्यो, अब किन बाहिर लगेर राखे
भनेपछि किन राख्यो भन्ने नै थाहा छैन अहिले बाहिर।
होइन। यो त म थिइनँ नि त, मलाई सोध्नुभयो, मलाई थिइनँ होइन। मलाई लागेको कुरा चाहिँ के हो भने भित्र राखिदिएको भए ब्युटिफिकेसन पनि राम्रो हुन्थ्यो होइन। सायद उहाँले त्यहाँ एप्रोप्रिएट ठाउँ देख्नुभयो कि होइन, के सोचले त्यति बेला राखियो, अब त्यो I don't know.
त्यस्तो संरक्षणका लागि केही पहल भएको छ अहिले पछिल्लो समय?
त्यसलाई अब के गर्ने, अब त्यसलाई अब देखिनुपर्ने कुरा पनि हो होइन, देखाउनलाई राखे होला सायद, त्यहाँ राख्यो भने सबैले देख्छन् भनेर राखे जस्तो लाग्छ मलाई। अब चाहिँ यसो बुझाइ हेर्दाखेरि देखिनलाई चाहिँ अब सिसामा राख्नु पर्यो अथवा घेर्नु पर्यो। सिसामा राख्दा पनि घाम त छिर्ने नै भइहाल्यो होइन। बेटर चाहिँ अब भित्र राख्ने कि अब हामी सोच्दैछौँ अब, अथवा त्यसलाई कसरी कभर गर्ने हो, यो कुराहरू चाहिँ अब विज्ञहरू अब चाहिँ अब बुझेको, यसको चाहिँ प्रोटेक्सन कसरी गर्ने, यो कुराहरू पनि हामीले छलफल गर्नुपर्छ।
हस्, धन्यवाद सर।
हस्।